नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार पार्टीका कतिपय नेताहरू दलाल, पुँजीवाद, बिचौलिया र चन्दा प्रवृत्तिमा फसिरहेको आरोप लगाएका छन्। आइतबार पार्टी मुख्यालयमा आर्थिक उत्पादन विभागको बैठकमा प्रचण्डले भने, हाम्रो पार्टीका कतिपय नेताहरू शान्ति प्रक्रियामा आइसकेपछि समाजवादी बन्नुपर्नेमा बिचौलिया टाइपका, दलाल टाइपका बनेका कारण यस्तो प्रवृत्तिले पार्टीलाई कमजोर बनाइरहेको बताएका छन्। अब पार्टीका हरेक सदस्यले सोच र शैली दुवैमा आमूल परिवर्तन गर्नै पर्छ प्रचण्डले भनेका छन्। उनले थपेका छन्, दलाल, नोकरशाही र बिचौलियासँग सम्बन्ध राख्नेहरूलाई माओवादी केन्द्रमा धेरै दिन स्थान दिन सकिन्न। यस्ता प्रवृत्ति लामो समय माओवादी पार्टीमा रहिरहन सक्दैन। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई पार्टी राजनीतिमा फर्किएपछि प्रचण्डले यही विभागको जिम्मेवारी दिएका छन्। उनैलाई छेउमा राखेर उनले दलाल, नोकरशाही र बिचौलियासँग सम्बन्ध राख्नेहरूलाई पार्टीमा बस्न नदिने धम्की दिए पनि ती को हुन् भनेर खुलाएका छैनन्।